ओहो डाँडै झऱ्यो, डाँडै झऱ्यो, डाँडै झऱ्यो, झऱ्यो। ओहो दर्शकहरू, फेरि रुख ढल्यो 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 ढल्यो। अरे ढुङ्गा पनि झऱ्यो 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 झऱ्यो। ओहो ठुलै झऱ्यो। ओहो जनचेतनाको लागि फैलाउनु होला। झऱ्यो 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 झऱ्यो। ओहो डाँडै झऱ्यो डाँडै झऱ्यो डाँडै झऱ्यो झऱ्यो। ओहो।
नमस्कार दर्शकबिनहरू, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ सोल्टी नेपाल युट्युब च्यानल। आजसम्म पनि हाम्रो सोल्टी नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र सँगै आएको घन्टीलाई पनि थिच्नुहोला ताकि आउँदै गरेको नयाँ नयाँ भिडियोजहरू तपाईँ हेर्न छुटाउनुहुने छैन।
नमस्कार दर्शकबिनहरू, तपाईँहरू अहिले यो भिडियो हेर्दै हुनुहुन्छ। यो भिडियो कृपया सेयर गरेर सबैजना सामु पुर्याइदिनु होला। दर्शकबिनहरू, यो चाहिँ मकवानपुर जिल्ला राक्सिराङ गाउपालिका वडा नम्बर 5 मा पहिरो जाँदैछ। हामी चाहिँ मनहरी बजार जाने क्रममा नुन मसला किन्नको लागि हामी मनहरी बजार जाने क्रममा हामीलाई यो पहिरोले बाटोमै रोकिदिएको छ। हामीलाई बजार जान, बजार छिर्नुको लागि हामीलाई एकदमै असम्भव भएको छ। दर्शकबिनहरू, हामीलाई त ठिकै हो, यदि यही समयमा कोही कसै बिरामी भइदिएको भए कसरी जान्थ्यो होला मनहरी बजार, अस्पताल कसरी पुग्थ्यो होला? दर्शकबिनहरू, यो बाटो बाहेक मनहरी बजार जाने कुनै उपाय नै छैन। यदि बिरामी मान्छे छ भने, यदि बिरामी मान्छे झुकेर बिरामी भइहालेको हो भने यति बेला एकदमै अस्पताल पुग्ने सम्भावना कतै पनि छैन यस्तो ठाउँमा। दर्शकबिनहरू, यो बाटो एकदमै खतरनाक छ। अघि हामी जाने क्रममा फेरि भत्क्यो, भरे फेरि भत्क्यो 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 भत्क्यो। ओ my God. दर्शकबिनहरू, यस्तै गरी अघि नै पनि हामी जाने क्रममा हामीलाई यो पहिरोले रोकिसकेको छ। त्यसै कारणले गर्दाखेरि हामी छेउमा पुगेर हामी फर्केका हौँ। योभन्दा अघि ठुलो झरेको थियो, त्यसै कारणले गर्दाखेरि हामी यहाँ फर्केर हामी तपाईँहरूलाई जानकारीको लागि हामीले यता भिडियो बनाउँदैछौँ। यो भिडियो सेयर गरेर सबैजना सामु पुर्याइदिनु होला ताकि राम्रो विकास होस्। दर्शकबिनहरू, फेरि रुख ढल्यो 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 ढल्यो। ओहो ढुङ्गा झऱ्यो, ढुङ्गा पनि झऱ्यो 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 झऱ्यो। ओहो ठुलै झऱ्यो। ओहो हैट, मान्छे मारिहाल्छ नि यसरी त यार।
यताबाट बाटो बन्दैन नबनाउने।
ओहो
जायम खर्च।
हैट,
त्यहाँको कलममा के भाङ्लो रहेछ अक्षरको
मार्छ यार यसरी मान्छे, पुरो डाँडै भस्केर झरेको छ।
आइदिएको
ऊ फेरि झर्दैछ, झऱ्यो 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 झऱ्यो। ओहो है तेरिका। दर्शकबिनहरू, यो भिडियो चाहिँ पुरा सेयर गर्नु होला, सेयर गर्नु होला। यो सेयर गरेर सबैजना नेताहरू सामु पुर्याइदिनु होला ताकि राम्रो विकास हुन सकेको होस्, राम्रो बाटो बनाउन सकेको होस्।
मलेखा है
यो बाटो नभए भने अर्को बाटो टक्क राम्रो सरल तरिकाले अस्पताल पुग्ने बाटो बनाइयोस्।
मलेखा
यो भिडियो सेयर गरेर सबैजना सामु पुर्याउनु होला। हैट, कोही पनि नजानु होला, कोही पनि योभन्दा अगाडि नबढ्नु होला है, सबैजना यतै बस्नु होला। एकदमै खतरनाक छ बाटो, झर्दैछ। ओ झऱ्यो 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 झऱ्यो। ओ ओ झऱ्यो।
हेलो, खाइले खाइले पो लुक्दिन साइडु बर्राक बर्राक नाइ खा।
वाह, आमामामामा, फेरि झर्दैछ यार, फेरि झर्दो रहेछ।
अह जुगाइ ल्याउ के गाउँ क्या ना फोन जान लो जुगाइ उठ्नु आपी कम्ता म त।
ओहो
ओहो हो हो हो, आला आला सबै वाजा ओ सबै वाजा
आमामा, ढुङ्गा ढुङ्गा ठक्कर खाएर धुवाहरू उठ्दैछ। दर्शकबिनहरू, यो भिडियो चाहिँ सबैजना सामु सेयर गर्नु होला है, सेयर गरेर सबैतिर पुर्याउनु होला, जनचेतनाको लागि फैलाउनु होला।
ओ गयो।
झऱ्यो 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 झऱ्यो। ओहो डाँडै झऱ्यो डाँडै झऱ्यो डाँडै झऱ्यो झऱ्यो। ओहो आमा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 , झऱ्यो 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 झऱ्यो। ओहो तर मनहरी खोल्सामा पुगेको छ। यो पहिरो झरेर अहिले मनहरी खोल्सा थुनिने बेर छैन। मनहरी खोला थुनेपछि एकदमै समस्या हुनसक्छ मनहरी बजारमा। ओहो हैट, जीवनमा पहिलोचोटि देख्दैछु यार म। हैट, यस्तोमा त मरिहालिन्छ नि।
अब आउँदैन भने आउनु पर्ने आइसक्यो है।
दर्शकबिनहरू, यो भिडियो सेयर गरेर नेपाल सरकार सामु पुर्याइदिनु होला। नेपाल सरकार सामु पुर्याएर यो देशलाई एकदमै विकसित तुल्याउनुपर्छ। हुन त नेपाल सरकारले नदेखेको होइन, देखेर पनि बुझ पचाएको हो।
यो भिडियो चाहिँ सेयर गरेर जसरी पुर्याउनु होला है दर्शकबिनहरू। नेपाल सरकारले पनि यता यसो ध्यान दिनुपर्ने, यस्तो अविकसित ठाउँमा विकसित बनाउनु पर्ने थियो।
त्यतिलाई पो बल गरेर रहेछ त।
हामी चाहिँ मनेर बजार जाने क्रममा हामीलाई रोकिदिएको छ। यता हाम्रो दाजुभाइहरू हुनुहुन्छ, सबैजना आत्तिएर बसिराख्नु भएको छ, सबैजना डराएर पर पर बसिराख्नु भएको छ। हैट, ढुङ्गा त झरेको झरेछ यार।
डाँडाले भाषाको लागि पो मरेको।
ओहो मार्यो अब योले। अब हामी मनेर बजार जाँदैनौँ, फर्किनुपर्छ। आज यताबाट फर्किनुपर्छ हामी। फर्क फर्क फर्क। हेर्नुहोस् है गाइज, त्यो पहिरो छ नि, अघि भर्खर तपाईँले हेर्नुभएको भिडियो चाहिँ हिजो एक दिन अगाडिको भिडियो हो। आज चाहिँ यो चाहिँ एक दिन पछाडिको भिडियो हो। हिजो हामी बजार जाने क्रममा पहिरो गएको कारण हामी फर्केका थियौँ। आज हामी जसरी जाने छ यो बाटो छिरेर, माथिबाट ढुङ्गा धेरै झरेर, तपाईँले भिडियो सुरुको भिडियो हेर्नुभएको छैन भने फेरि रि गरेर हेर्नु होला। त्यहाँको ढुङ्गा झरेर यता पुगेको थियो। तपाईँलाई म अझै नजिकबाट देखाउँछु। अहिले चाहिँ हामी यो पहिरोको बाटो, अहिले चाहिँ हामी यही पहिरोको बाटो नागेर जाँदैछौँ। यो पहिरो माथि माथि उगेर जाँदैछौँ, चढेर जाँदैछौँ। यता चारैतिर डर्गिल छ, माथि ढुङ्गा झर्ने चाहिँ एकदमै सम्भावना बढी छ। यताबाट ढुङ्गा झरेको, पहिरो झरेको, यताबाट झरेर यता पुगेको थियो। तपाईँले देख्न सक्नुहुन्छ। तर खोलामा ढुङ्गै ढुङ्गा भएको छ अहिले। अहिले चाहिँ हामी त्यो पहिरोको बाटो अहिले जान खोज्दैछौँ। बजार नगई नहुने भएको अवस्था भएको कारणले गर्दाखेरि हामी जाँदैछौँ। उता पनि पुगिसक्नु भएको छ, गइसक्नु भएको छ मान्छेहरू। हामी पनि जाँदैछौँ। एकदमै हाम्रो हजुरबाको निम्ति औषधि लिन जानुपर्ने एकदम अवस्था आयो। पहिला बाटो राम्रै थियो, पहिरोले लगिसकेपछि गाडीले हिँड्न सबै बन्द भएको छ। यत्रो पहिरो छ, कसरी जाने होला, डर लागिरहेको छ। एकापट्टि बाटै छैन, केही छैन, तर पनि हामी जानेको लागि एकदमै प्रयास गर्दैछौँ। एकदमै तिर्खा लाग्यो, पानी खानु पर्ला। गाइज भिडियो अन्त्यसम्म हेर्नु होला है, सेयर गर्नु होला प्लिज प्लिज है, सेयर गर्नु होला गाइज प्लिज है। पानी खानु पऱ्यो मलाई यसो यस्तो छ। खाऊ तिमी पनि। काका के भयो? जस्ता लगाएको के भयो?
पर्खिनु, यताबाट फोहोर आउँदो रहेछ।
फोहोर अलिअलि आउँछ। के भयो? ल त्यो फुटेको भिडियो खिचौँ भनेको। गाइज हामी चाहिँ ओहो भान्जा बङ्गाली भान्जा भाँगा भान्जा अलि सानो बच्चा हेर्नुहोस्, त्यसरी एकदम हतार हतारमा बाटो काट्दै हुनुहुन्छ। हामी पनि हतार हतारमा बाटो काट्नै पर्छ। ओ my God, ढुङ्गा चाहिँ नझरोस् है। ओहो यस्तो छ बाटो, बाटो यस्तो छ गाइज। ओहो तलतिर यस्तो छ, माथितिर यस्तो छ है। ढुङ्गा झर्छ, अघि पनि एउटा ढुङ्गा झर्दै थियो। हो यस्तो समय समय चढ्नुपर्ने अवस्था आएको छ। ओहो यो झऱ्यो भने त मार्छ त यार है। गाइज यस्तो अवस्था छ है, डरलाग्दो अवस्था छ एकदमै। हो हो मार्छ यार यसले त। यस्तो अवस्था छ, डर लाग्यो यार। यस्तो छ, छेट मार्छ यार यसले त। बिस्तारै बिस्तारै यस्तो अवस्था छ गाइस। उकालो ओह्रालो फेरि गर्नुपर्ने अवस्था एकदमै डरलाग्दो बाटो छ। ओहो ओहो, ल केटा गुड सन्चै हो।
ल ल सन्चै।
ल म अस्ति पुगेको।
ल ल आज जाने हो आज?
ल नजाने अहिले, नजाने पछि जाने। है यस्तो डरलाग्दो अवस्था छ गाइस। भिडियो सेयर गर्नु होला है। यतिको बेलामा हामी नौजवानहरू त हिँडिसक्यौँ, बुढापाकाहरू यदि कोही कसै बिरामी भइहालेको भए कसरी हिँड्थ्यो होला यार। है यस्तो खत्तम बाटो। आमाम है आमामा है यसो जाली तार पुरा पुललाई पनि आमामा कत्रो ढुङ्गा झरेको यार यो पुलमा। सुषमा बिस्तारै सक्छ आउन। आमामामा गाइस एकदमै डरलाग्दो छ यार। है पुल थियो, पुललाई भट्काएर। आमामामा भिडियो सेयर गर्नु होला है गाइज, तल खोल्दैछ। एकदमै डरलाग्दो अवस्था। ओहो फेरि पानी पऱ्यो सकिँदैन है। आमामा यहाँ त्यत्रो ढुङ्गा झरेको हेर्न। आमामा ठुलो चट्टानै झरेको यार त। गाइज भिडियो सेयर गर्नु होला है, सेयर गर्नु होला है। अझै त झर्नै बाँकी छ यार। एकचोटि पानी पऱ्यो भने झर्छ यो। है दौडिनुपर्छ यो, झर्छ। भनेपछि त माथि गाउँ नआउने बुढी अब तल बस्नुपर्छ। यस्तो डरलाग्दो ढुङ्गाहरू छ अनि आमामामा यो त सकिँदैन यार। यस्तो यस्तो सधैँभरलाई हिँडेर बस्न सकिँदैन, यस्तो छ छ्या। भारी बोकेर जाँदै हुनुहुन्छ कोही, हामी चाहिँ जाँदैछौँ उतातिर। गाडी नचलेको कारणले गर्दाखेरि उहाँहरू भारी बोक्नु पर्ने अवस्था आएको छ।
300 पुग्छ। 1 लिटर तेलले हो कि।
ओहो यस्तो छ, कस्तो विकास हो यो। कतिपय घर पुरेको छ, धन्न हाम्रो चाहिँ घर पुरेको छैन। यस्तो छ बाटो, यस्तो बाटो भएपछि त कहाँ हुन्छ हौ। आमामामा यहाँबाट झरेपछि त भाग्ने त चान्स छैन, बस्ने त चान्सै छैन नि यार।
नमस्कार दर्शकबिनहरू, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ सोल्टी नेपाल युट्युब च्यानल। आजसम्म पनि हाम्रो सोल्टी नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र सँगै आएको घन्टीलाई पनि थिच्नुहोला ताकि आउँदै गरेको नयाँ नयाँ भिडियोजहरू तपाईँ हेर्न छुटाउनुहुने छैन।